सबैजनालाई जिसु बराई। डायोसेसन क्यारिस्मेटिक टिम सोलको तर्फबाट स्कुल अफ लिडरसिपको तेस्रो सेसनको निम्ति तपाईँहरू सबैजनालाई स्वागत जनाउँछौँ। आजको तपाईँहरूको सेसनको निम्ति वक्ताहरू हुनुहुन्छ मिस्टर भरत फ्रान्सिस मोथे अनि मिस विनिता छेत्री। मिस्टर फ्रान्सिस भरत मोथेलाई तपाईँहरू सबैजनाले चिन्नुहुन्छ। उहाँ 1996देखिको क्यारिस्मेटिकमा एकदमै कर्मठ व्यक्ति उहाँ हुनुहुन्छ। अनि हाम्रो डायोसेसन क्यारिस्मेटिक टिमको पनि उहाँ, सोल टिमको पनि उहाँ मेम्बर हुनुहुन्छ। अनि हाम्रो धर्मप्रान्तमा उहाँले इफाता म्युजिक मिनिस्ट्रीलाई सम्हाल्नुहुन्छ। धेरै धेरै जग्गामा गएर उहाँले रिट्रिट दिनुहुन्छ, प्रचारको काम उहाँले गर्नुहुन्छ। परमेश्वरको धेरै अनुग्रह पाएको व्यक्ति उहाँ हुनुहुन्छ। अनि साक्षीको भागमा तपाईँहरूले आज साक्षी सुन्नुहुनेछ मिस विनिता छेत्रीको तर्फबाट। उहाँ गेल्फू भुटान गुड सेपर्ड प्यारिसको हुनुहुन्छ। र आजको दिनमा हामी आशा गर्छौँ कि यस सेसन यी दुवैजना वक्ताहरूको मुहारवृन्दबाट आजको सेसनहरूद्वारा तपाईँहरू आशिषित हुनुहुनेछ। धेरै धेरै धन्यवाद अनि प्रेज the lord.
जिसु बढाई सबैजनालाई। परमेश्वरको प्रेम, परमेश्वरको कृपा, परमेश्वरको अनुग्रह सधैँ तपाईँहरूसँग रहोस्। आज हामी विशेष गरी यो स्कुल अफ लिडरसिपको क्लास सुरु गर्न लागिरहेका छौँ। अनि कुनै पनि काम सुरु गर्नुभन्दा अघि हामीलाई मध्यस्थको प्रार्थनाको जरुरत छ। हामी मध्यस्थको प्रार्थनाद्वारा सुरु गरौँ। माता मरिया हाम्रो मध्यस्थ हुनुहुन्छ र माता मरियाको मध्यस्थद्वारा नै हामी आजको यो बाइबलको वचन अनि आफ्नो जीवनमा भएको घटनाहरूको विषयहरू लिएर हामी अघि बढ्नेछौँ। हामी माता मरियाको मध्यस्थद्वारा आजको यो बाइबल रिडिङ अनि सेयरिङलाई प्रभुका हात चरणमा राख्दै हामी प्रार्थना गर्नेछौँ। प्रणाम मरिया, कृपापूर्ण, प्रभु तपाईँसँग हुनुहुन्छ। धन्य तपाईँ नारी जातिमा अनि धन्य तपाईँको गर्भको फल येशू। हे सन्त मरिया, परमेश्वरकी माता, बिन्ती गर्नु हामी पापीहरूको लागि अहिले नै हाम्रो मर्ने बेलामा। आमेन। महिमाको प्रार्थना पिता अनि पुत्र अनि पवित्र आत्मालाई महिमा हो, जसरी थालीमा थियो अहिले छ, सदैव रहनेछ, युगानुयुगसम्म। आमेन। सबैलाई जिसु बढाई। मेरो नाम फ्रान्सिस भरत मोथे हो। म दार्जिलिङ क्याथेड्रल प्यारिसको एउटा सदस्य हुँ र आज मेरो विषय छ त्यो चाहिँ छोराको पहिचान। अघि छोराको पहिचान, नेतृत्व पिता, पुत्र अनि पवित्र आत्माको घनिष्ठ सम्बन्धमा सँग सुरु हुन्छ। आज मलाई टपिक दिएको छ यो पहिचान, आइडेन्टिटीको विषयमा है। धेरैपल्ट हामी आफ्नो आइडेन्टिटी हराएर जान्छौँ अनि हामी को हो भनेर हामी आफैलाई थाहा हुँदैन। त्यसै कारण आजको यो शिक्षा पनि त्यही विषयमा छ। तपाईँ को हुनुहुन्छ, कसले हामीलाई यो प्रश्न गर्दा यसको उत्तर हामीमा नभएको कल्पना गरौँ। अघि एउटा कल्पना गरौँ जो चाहिँ हामीलाई कसैले सोध्यो अरे तपाईँ को हुनुहुन्छ, तपाईँ कहाँबाट आएको हो, तपाईँ के को लागि आउनु भएको भनेर कसैले हामीलाई प्रश्न गर्यो भने हामी त्यसको प्रश्नको उत्तर नभएको जस्तो एउटा कल्पना गर्नुपर्छ। एउटा म कथाद्वारा तपाईँहरूलाई आजको यो कार्यक्रम म अगाडि बढाउँदैछु। अघि आजको यो सभालाई, आजको यो हाम्रो बाइबल रिडिङलाई म अघि बढाउँदैछु है। यहाँनिर लेखेको छ, मेरो एक साथी थियो है, एउटा कुनै साथी मेरो साथी थियो। अनि त्यो साथी चाहिँ बास्केटबल खेल्न गयो है। बास्केटबल खेल्नु जाँदाखेरि ऊ बास्केटबल खेल्दै थियो त्यहाँनिर। अनि खेल्दा खेल्दै बल चाहिँ जुन चाहिँ माथिबाट उछिटेर आएर ऊदेखि अलिक पर पुग्यो बल। अघि त्यो बल अलिक पर पुग्दाखेरि त्यहाँनिर उसले त्यो बललाई पक्रिनु जाँदाखेरि, ऊ कुदेर त्यो बल पक्रिनु जाँदाखेरि ऊ कुनै कुरामा अल्झेर ऊ लड्यो। अनि लड्दाखेरि चाहिँ पछि उठेर ऊ हस्पिटल गएर आएपछि उसको याददाश्त हरायो। उसले आफ्नो जीवनै भुलेर गयो। ऊ को हो, के हो, कसो हो, उसले थाहा पाएन है। यदि उसले याददाश्त हराएकै भए एउटा ठुलो समस्यामा पर्दथ्यो। हामी धेरैपल्ट देख्छौँ यहाँनिर हामीले यो याददाश्त हराएको व्यक्तिहरू है, हामी बजारतिर जान्छौँ, कयौँ वर्षदेखि उसले आफ्नो याददाश्त हराएको हुन्छ, उसले आफ्नो लक्ष्य हराएको हुन्छ हगि। उसले त्यो लक्ष्य हराएर ऊ त्यो लक्ष्यमा पुग्नु सकेको हुँदैन। ऊ को हो, कहाँबाट आएको है, कसरी उसले जीवन बिताउनु पर्ने हो, उसको केही एउटा लक्ष्य नै हुँदैन। उसले त्यो आइडेन्टिटी हराएको हुन्छ, ऊ को हो भनेर उसको पहिचान कुरा नै हराएको हुन्छ हगि। किनभने आज मान्छेलाई चिन्नुको निम्ति केही न केही एउटा प्रमाण चाहिन्छ है, प्रमाण हुनुपर्छ मान्छेलाई चिन्नुको निम्ति। जस्तो अब हामी इन्डियामा बस्छौँ, इन्डियामा बस्दाखेरि हाम्रोमा आधार कार्ड हुनुपर्छ हगि। हामी गाउँमा, गाउँ बस्तीमा, हामी ग्राम पञ्चायतमा बस्यो भने हामी रेसिडेन्सियल हाम्रो पाउँछौँ हगि। त्यो एउटा पहिचान मानिसको जीवनमा एउटा ठुलो मूल्यवान हुन्छ। किनभने हाम्रो पहिचान छैन भने हामीलाई मान्छेले कुनै पनि जग्गामा हामीलाई राख्नु पनि सक्दैन अनि कुनै जग्गामा हामी पुग्न पनि सक्दैनौँ हगि। त्यसै कारण यहाँ आज हामीलाई भनेको छ त्यो कथामा कि आज उसको याददाश्त हराएको हराएकै भयो भने उसलाई धेरै गाह्रो पर्थ्यो हगि। ऊ कलेज पढ्दै थियो, कलेज पढिसकेपछि पढ्दै थियो, तर उसको याददाश्त हराएको भए उसको लक्ष्य के थियो त्यो उसले गर्नु सक्ने थिएन। ऊ पढ्नु त पढ्थ्यो, तर उसले उसको लक्ष्यमा ऊ पुग्न सक्ने थिएन हगि। अनि उसले कसरी कुन केटीलाई बिहा गर्थ्यो, के काम गर्थ्यो, ऊ कहाँ गएर बस्थ्यो, उसको जीवनमा उसले के गर्नुपर्ने थियो, उसलाई केही थाहा नै हुँदैन थियो हगि। र हाम्रो पहिचान हाम्रो निम्ति बहुमूल्य छ भनेर आज भनेको छ। हाम्रो पहिचान चाहिँ बहुमूल्य छ, किनभने हामीलाई चिन्नुपर्छ। म को हो भनेर, म कहाँबाट आएको, म को हो भनेर आज चिन्नु पनि एकदमै जरुरी छ। र हाम्रो जीवनमा पहिचानको भूमिका अनि महत्त्वपूर्ण बुझ्दै जाँदा पहिचान अनि पहिचानको भावनाको भिन्नता पनि बुझ्दै जाँदछौँ है। आज हाम्रो पहिचान भन्ने कुरा सबैभन्दा ठुलो कुरा हो है, सबैभन्दा ठुलो कुरा हो पहिचान भन्ने कुरा। आज कुन गरिबभन्दा पनि गरिब किन नहोस्, आज धनीभन्दा पनि धनी किन मान्छे नहोस्, तर सबैको पहिचान हुनुपर्छ। सबैले आफ्नो जीवनमा म को हो भनेर जानेको हुनुपर्छ है। त्यसै कारण आज हामीलाई यही विषयहरू लिएर हामी हाम्रो पहिचानहरू हामी खोज्दै जाउँ, हामी यो पहिचानलाई हामी अगाडि बढाउँदै जाउँ है। अनि अर्को चाहिँ छ हाम्रो क्रिस्टीय जीवनको पहिचान हगि। आज म को हो भनेर मैले जानिसकेँ, बुझिसकेँ है। अनि मेरो पहिचान चाहिँ के हो भनेर आज मैले अझै मेरो यो क्रिस्टीय पहिचान अझै मैले यसलाई अगाडि बढाउनुपर्छ हगि। हाम्रो साँचो परिचय कसरी बुझ्न के हो हगि, यो प्रश्नको उत्तर हामी परमेश्वरको वचनमा स्पष्ट पाउँदैछौँ। पहिलो योहनको पत्र है, पहिलो जोनको पत्र 3 अध्यायको 1 मा। तपाईँहरू बाइबल खोल्नुहोस्, बाइबल अनि नोटबुकहरू खोल्नुहोस्। आजको यो पहिलो वचन है, पहिलो यूहन्नाको पत्र है, 3 अध्यायको 1 मा यहाँ लेखिएको छ, हेर पिताले हामीलाई कस्तो किसिमले प्रेम गर्नुभएको छ कि हामी परमेश्वरको सन्तान हो भनी कहलाउनु पर्छ र साँच्चै यस्तै छ। यसै कारणले त संसारले हामीलाई चिन्दैनन्, किनभने त्यसले उहाँलाई चिनेनन्। किनभने यहाँनिर हामीलाई बाइबलको वचनले भनेको छ कि हामी चाहिँ पिताले हामीलाई प्रेम गर्नुभएको छ अनि उहाँको सन्तान कहलाउनु भएको छ। उहाँले उहाँको आफ्नो सन्तान कहलाउनु भएको छ। त्यसै कारण त हामी हाम्रो क्रिस्टीय जीवनको परिचय हामीले यसरी दिँदैछौँ कि तिमी क्रिस्टीय जीवनको तिम्रो परिचय चाहिँ के हो भन्दा हामी चाहिँ पिताको सन्तान हो, प्रभु यीशुको सन्तान हो भनेर आजको वचनले भनेको छ है। त्यसै कारण यही उत्तर हामी सन्त जोनको सुसमाचारको पहिलो अध्यायमा पनि पाउँदछौँ। पहिलो अध्यायमा प्राय हामी परमेश्वरको पहिचानको विषयमा पुरा गरेको पाउँदछौँ, तर साथसाथै घरमा यसमा हाम्रो पहिचानको विषयमा पनि जान्दछौँ। तर जति उहाँलाई ग्रहण गरे उहाँले तिमीहरूलाई परमेश्वरको सन्तान हुने हक पनि दिनुभयो, अर्थात् उहाँको नाउँमाथि विश्वास गर्नेलाई। यो प्रश्न यो प्राकृतिक नियम बमोजिम माननीय पिताबाट जन्मेका होइनौ, परमेश्वर तिमीहरूका बाबु हुनुहुन् है। पहिलो जोनको सुसमाचार तपाईँहरूले खोल्नुहोस् मसँग है। पहिलो जोनको सुसमाचार पहिलो अध्यायमा तपाईँहरूले खोल्नुहोस्। यहाँ पहिलो अध्यायको 1:12 र 13 पदमा लेखिएको छ, तर जतिले उहाँलाई ग्रहण गरे उहाँले तिनीहरूलाई परमेश्वरका सन्तान हुने हक दिनुभयो, अर्थात् उहाँको नाउँमाथि विश्वास गर्नेलाई। जो प्रकृति नियम बमोजिम माननीय पिताबाट जन्मेको होइनन्, परमेश्वर नै तिनीहरूका बाबु हुन्। Praise the Lord. आजको वचनले त्यही भन्दैछ कि हामी तर जतिले उहाँलाई ग्रहण गरे उहाँले तिनीहरूलाई परमेश्वरको सन्तान हुने हक दिनुभयो। आज हामीलाई हाम्रो क्रिस्टीय पहिचान नै त्यही हो, हामी चाहिँ परमेश्वरको सन्तान हौँ भनेर हामीले अरूलाई परिचय दिनुपर्छ। अघि हामीले आइडेन्टिटीको विषयमा हामीले मनन चिन्तन गऱ्यौँ। अहिले चाहिँ हाम्रो चाहिँ के छ, हाम्रो क्रिस्टीय पहिचान है, हाम्रो क्रिस्टीय पहिचान। यो संसारमा बस्नुको लागि चाहिँ एउटा आइडेन्टिटी चाहिँ हुनैपर्छ, परिचय हुनुपर्छ, पहिचान हुनुपर्छ। तिमी को हो, तिमी कहाँबाट आएको, तिम्रो घर कहाँ हो, तिमी कसको सन्तान हो, यो कुरा चाहिँ एकदमै जरुरी छ। हामी यसरी आइडेन्टिटी बेगर, हाम्रो पहिचान बेगर हामी कहीँ पनि बस्नु पनि सक्दैनौँ, हामी जानु पनि सक्दैनौँ। अघि हिजो अस्ति हामी दुबई गएको थियौँ, मेरो जान र म है, मेरो छोरीले घुम्नु बोलाएर हामी गएको थियौँ। त्यहाँनिर हामी जहिले पनि हामी बजारतिर घुम्नु जाँदाखेरि हामीले पासपोर्ट र भिसा बोकेर जानु पर्थ्यो, किनकि हाम्रो पहिचानै त्यो हो कि हामी चाहिँ इन्डियाबाट यहाँ घुम्न आएको भनेर। किनभने मान्छेको जीवनमा पहिचान भन्ने कुरा एकदमै ठुलो हो। त्यसै कारण आजको वचनले पनि भन्दैछ हाम्रो क्रिस्टीय पहिचानहरू है। सन्त पौलले पनि पहिचानको प्रश्नको उत्तर हामीलाई दिनुभएको छ उहाँको पत्रमा है, रोमी 8:15 र 16 है। तपाईँहरूले मसँग बाइबल खोल्नुहोस्, रोमी 8:15 र 16 पङ्क्तिमा, किनभने फेरि भयभीत हुनलाई बन्धनको आत्मा तिमीहरूले पाएको छैनौ, तर तिमीहरूले धर्मपुत्र हुने आत्मा पायो, जसबाट अब्बा पिता भनी हामी पुकार्दैछौँ। हामी परमेश्वरका सन्तान हौ भनी आत्मासँग आत्मा आफैले हाम्रो गवाही दिन्छ। यहाँनिर बाइबलको वचनले भनिरहेको छ अघि हामी परमेश्वरका सन्तान हौ भनी आत्मासँग आत्माले हामीलाई गवाही दिन्छ है। किनभने फेरि भयभीत हुने र हुनलाई बन्धनको आत्मा तिमीहरूले पाएको छैनौ, तर तिमीहरूले धर्मपुत्र हुने आत्मा पाएको छौ, जसबाट हामी अब्बा पिता भनी हामी परमेश्वरलाई पुकार्दैछौँ। अघि कति ठुलो वचन। आज तपाईँ र मैले एउटा परमेश्वरलाई अब्बा बाबु भनेर पुकार्ने अधिकार तपाईँ र मलाई दिनुभएको छ परमेश्वरले। त्यसै कारण हाम्रो पहिचान एकदमै जरुरी छ। हाम्रो पहिचान हुनुपर्छ, हाम्रो आइडेन्टिटी हुनुपर्छ। तपाईँ क्रिस्टीय हो, क्रिस्टीय जन हो भनेर तपाईँको चिनारी तपाईँले कसरी दिनुहुन्छ? आज तपाईँ एउटा साधारण व्यक्ति भएर तपाईँ हिँडिरहेको छ, तर तपाईँले त्यहाँ आफ्नो क्रिस्टीय जीवनको पहिचान कसरी दिनुपर्छ? आफ्नो कार्यद्वारा, आफ्नो वचनद्वारा, आफ्नो धेरै कामहरूद्वारा तपाईँले जुनै पनि जग्गामा तपाईँले जे पनि गर्नुहुन्छ त्यहाँनिर तपाईँले आफ्नो क्रिस्टीय पहिचान दिनु सक्नुहुन्छ। त्यसै कारण आज हाम्रो जीवनमा पहिचान भन्ने कुरा एकदमै ठुलो कुरा हो है। अनि यहाँनिर पिता अनि पुत्र नयाँ व्यवस्थामा है, नयाँ व्यवस्थाको समयमा एउटा मानिसको पहिचान बाबु पिताबाट हुने गर्थ्यो। यहाँनिर आज बाबुको एउटा नाम, एउटा सरनेम बाबुको कुराहरू आउँदैछ कि यहाँनिर लेखेको छ पुरानो नियममा एउटा कसैको पनि पहिचान नयाँ व्यवस्थामा पुनः पनि पहिचान दिनु पर्यो भने त्यहाँ बाबुको नाम आउँथ्यो। नानी जन्मिन्छ, एउटा नानी जन्मेर सानो हुर्किँदै जान्छ, बढ्दै जान्छ, तर जब ऊ 7 वर्ष 8 वर्ष पुग्छ, 9 वर्ष पुग्छ, ऊ जब ठुलो भएर जान्छ तब उसको जिम्मेवारी उसको बाबुको हुन्छ। अनि बाबुले उसलाई आफ्नो जीवन कालभरि उहाँलाई पढ्नु, लेख्नु, काम गर्नु, जे पनि कुरा हुन्छ बाबुले सिकाउँछ। त्यो भन्नुको अर्थ चाहिँ के हो भने हाम्रो चाहिँ पहिचान चाहिँ हाम्रो पिताबाट हुन्छ। हाम्रो पहिचान चाहिँ पिताबाट हुन्छ हो। हाम्रो आमाले हामीलाई स्याहार सुसार गर्नुहुन्छ, हामीलाई पालन पोषण गर्नुहुन्छ, हामीलाई 9 महिना कोखमा राखेर उहाँले जन्म दिनुहुन्छ, तर पनि हाम्रो पहिचान चाहिँ के हुन्छ? हाम्रो बाबुपट्टि जान्छ, हाम्रो सरनेम। त्यसरी नै हाम्रो क्रिस्टीय जीवनको पनि पहिचान चाहिँ के हो? हाम्रो बाबु चाहिँ स्वर्गीय पिता हुनुहुन्छ। Praise the Lord. परमेश्वर आज कति महान हुनुहुन्छ। तपाईँ र मलाई यो पहिचान, यो अधिकार दिनुभएको छ ताकि हामी चाहिँ स्वर्गको राज्यको अधिकार हौँ, हामी त्यहाँको नागरिकता हौँ, त्यहाँको पहिचान हौँ। हाम्रो पिता त स्वर्गमा हुनुहुन्छ, जो पिता चाहिँ हामी अब्बा बुबा भन्दै हामी पुकार गर्छौँ है। रोमी 8:15-16 पदले भनेको जस्तै हामी अब्बा पिता भनेर हामीले पुकार गर्छौँ। यो चाहिँ हाम्रो पहिचान अनिवार्य छ। अघि यदि कसैले हामीलाई हामी के हो वर्णन गर्नभन्दा हाम्रो उत्तर यस्तो हुन्छ, म डाक्टर हुँ, म बिहे गरेको हो अनि मेरो 2 सन्तानहरू छन्। हाम्रो पिताको परिचयको खाँचो पर्दैन। यदि हामी नयाँ व्यवस्थाको परिवेश अनि समयमा भएको भए हाम्रो उत्तर भिन्दै हुने थियो। है, यहाँनिर लेखेको छ, आज म फलाना मान्छे हो, म डाक्टर हो, मैले बिहे गरेको छु, मेरो 2 सन्तान छ, तर मेरो सन्तानलाई चाहिँ कुनै पिताको सरनेम चाहिँदैन, पिताको नाम चाहिँदैन भनेर भन्नु सक्दैन, किनभने पिताको नाम एकदमै जरुरी छ। आज तपाईँ स्कुल एडमिसन गर्नु जानुहोस्, चाहे तपाईँ कुनै पनि जग्गामा तपाईँले एप्लिकेसन लेखेर जानुहोस्, चाहे तपाईँ भोटर आइडी बनाउनुहोस्, जे पनि बनाउनुहोस्, त्यहाँनिर तपाईँको पिताको नामको जरुरत पर्छ। चाहे उहाँ बितेर गएको होस्, लेट भए पनि लेखेर तपाईँले आफ्नो पिताको नाम त्यहाँ दिनुपर्छ। र बाइबलको वचनले पनि हामीलाई त्यही भन्छ, हाम्रो पहिचान चाहिँ पिताबाट हुन्छ है। अनि यहाँनिर अर्को छ पुत्रको अधिकार। पुत्रको अधिकार, परमेश्वरले हामीलाई अधिकार दिनुभएको छ है। त्यो अधिकार चाहिँ हामीले राम्रो काममा लाउनु, यो होइन कि हामी अधिकारलाई मिसयुज गर्नु। हामी धेरै देख्छौँ है, धेरै जग्गाहरूतिर हामी देख्छौँ, धेरै मान्छेले धेरै धेरै कुरामा अधिकार पाएको हुन्छ, चाहे पुलिस अफिसर हो, चाहे जे पनि हो, जुनै पनि अधिकार हो, तर कतिजनाले त्यसलाई मिसयुज गर्छ। तर तपाईँ र मैले चाहिँ परमेश्वरले दिनुभएको त्यो अधिकारलाई चाहिँ राम्रो प्रकारले प्रयोग गर्नुपर्छ। हामी जब केनाको बिहाको दृष्टान्त हामी पढ्छौँ है, त्यहाँनिर केनाको बिहाको दृष्टान्त पढ्दाखेरि त्यहाँनिर हामी के पाउँछौँ भने एउटा विवाहको भोजमा माता मरिया, प्रभु यीशु अनि उहाँको चेलाहरू, साथीहरूलाई सबलाई बोलाएको हुन्छ। अनि त्यो विवाहको भोजमा त्यहाँनिर खाँदा खाँदै त्यहाँनिर डाक्टर सिद्धिन्छ। अनि डाक्टर सिद्धिँदाखेरि त्यहाँनिर ठुलो अब दुःख प्रकट भएको हुन्छ। त्यो एउटा लाजमर्दो भएको, त्यो विवाहको भोजमा एउटा लाजमर्दो जस्तो हुने सम्भावना भएको हुन्छ। तर त्यहाँनिर प्रभु यीशुले अघि माता मरियाले एउटा मध्यस्थको प्रार्थनाद्वारा, माता मरियाले मध्यस्थद्वारा आफ्नो पुत्रलाई त्यो कुरा भन्नुहुन्छ। यहाँनिर चाहिँ एकदमै डाक्टर सकेको छ, अब यहाँनिर एक किसिमको लाज हुनेछ भनेर भन्दाखेरि चाहिँ त्यहाँनिर प्रभु यीशुले माता मरियाको आदर भक्ति गरेर, उहाँको आज्ञा पालन गरेर उहाँले पिताले दिनुभएको त्यो अधिकारलाई त्यहाँ उहाँले प्रयोग गर्नुहुन्छ। है, पिताले दिनुभएको त्यो अधिकार उहाँले त्यहाँ प्रयोग गर्नुहुन्छ, त्यो पानीलाई दाखरसमा परिणत गर्नुहुन्छ। है, आज पिताले दिनुभएको अधिकार हामीले मिसयुज गर्नु हुँदैन। हामीले है, जस्तो हामी यो मत्तीको सुसमाचार 4 अध्यायको 3 पदमा हामी पाउँछौँ। है, जब उजाड स्थानमा प्रभु यीशु जब त्यहाँनिर जानुभयो, उजाड स्थानमा 40 दिन 40 रात उहाँ उजाड स्थानमा बस्नुभयो। अनि त्यहाँ उहाँले त्यो 40 दिन 40 रात प्रार्थना गर्दा उसलाई भोक लाग्यो। भोक लाग्दाखेरि त्यति बेला उहाँलाई शैतानले चाल गर्छ, शैतानले फसाउनु चाहन्छ, तपाईँ त परमेश्वरको पुत्र हो त, यो ढुङ्गालाई रोटी बनाउनुहोस् न अनि खानुहोस्, तपाईँको भोक मेटाउनुहोस् भन्दाखेरि प्रभु यीशुले कहिले पनि त्यसो गर्दैन। किनकि प्रभु यीशुले आफ्नो पिताले दिनुभएको त्यो अधिकारलाई कहिले पनि मिसयुज गर्नु भएन। अनि उहाँ परमेश्वरको पुत्र हुँदाहुँदै पनि, उहाँ परमेश्वर स्वयं हुँदाहुँदै पनि उहाँले पिताले दिनुभएको त्यो अधिकारलाई कहिले पनि उहाँले नराम्रो गर्नु भएन। त्यसै कारण आज पिताले दिनुभएको त्यो अधिकार जहिले पनि होस्, हामीले राम्रो प्रकारले त्यसलाई प्रयोग गर्नुपर्छ अनि हाम्रो चिनारी हुन्छ। तब हामी ख्रिस्ट परिवारको छोराछोरी भनेर हामी कहलाउन सक्छौँ। अघि म एउटा तपाईँलाई कथा भन्न चाहन्छु है। कथा भनेको एउटा के हो भने एउटा ठुलो एउटा गाउँ हुन्छ, त्यो गाउँमा एउटा परिवार बसेको हुन्छ। त्यो परिवार चाहिँ असाध्यै धनी हुन्छ, असाध्यै धनी हुन्छ।
अनि त्यो असाध्यै धनी भएको परिवारको धेरै जमिन हुन्छ। अनि त्यो जमिनमा उहाँले एउटा पाखुरे मान्छेलाई त्यहाँ राखेको हुन्छ। अनि त्यो पाखुरे मान्छेलाई त्यहाँ राखेर कमाएर खानु भनेर उहाँलाई दिन्छ। तर त्यो धनी मान्छेको घरमा दिनरात झगडा हुन्छ, दिनरात झगडा हुन्छ, दिनरात झगडा भएर उनीहरू अशान्तिमा बस्छ। तर त्यो पाखुरेको घरमा के हुन्छ भने दिनरात शान्ति, कुनै किसिमको अशान्ति छैन। त्यहाँ उनीहरू मिलेर बसिरहेको छ, दुःख सुख बसेर खाइरहेको छ। त्यो धनी मान्छे जसको घरमा गाउँमा उसको जमिनमा पाखुरे बस्ने मान्छेले त्यसरी शान्तिमा बसेको देख्दाखेरि एक दिन ऊ त्यहाँनिर गएर सोध्नु जान्छ, हेर भाइ, म त तपाईँभन्दा पनि असाध्यै धनी छु, म त ठुलो मान्छे पनि हो है, तर मेरो घरमा दिनरात अशान्ति हुन्छ, तपाईँको घरमा त एकदमै शान्ति छ, तपाईँको घरमा एकदमै शान्ति छ, तपाईँहरू मेलमिलाप भएर बसिरहनु भएको छ, यो कहाँबाट तपाईँले यो यति राम्रो तपाईँले वरदान पाउनुभयो भन्दाखेरि उहाँले भन्नुभयो, हामीसँग यीशु छ। आज त्यो आइडेन्टिटी हो, त्यो अधिकार हो कि प्रभुले हामीलाई अधिकार दिनुभएको छ। मार्को 16:15 भनेको छ, सारा संसारमा जाऊ, समस्त सृष्टिलाई सुसमाचार सुनाऊ, विश्वास गर्नेहरूमाथि यो चिन्ह हुनेछ, तिमीहरूले घातक विष पिए तापनि तिमीहरू मर्ने छैनौ। तिमीहरूले कसैको बिमारीको शिरमा हात राखेर प्रार्थना गर्यो भने त्यो प्रार्थना जाति हुन्छ। आज त्यो अधिकार तपाईँ र मैले प्रयोग गर्नुपर्छ। आज प्रभुले दिएको अधिकार चाहिँ हामी झै झगडा भएको जग्गामा, अशान्ति भएको जग्गामा, त्यो जग्गामा, हस्पिटलमा बिमारीले मुर्छाएको जग्गामा, हामी त्यसरी सिकिस्त बिमारीहरूको जग्गामा गएर हामीले परमेश्वरले दिनुभएको त्यो अधिकारलाई हामीले प्रयोग गर्नुपर्छ। तपाईँहरूले ब्रदर प्रेम भाइ भन्ने नाम त सुन्नु भएको थियो अघि, धेरैपल्ट हाम्रो डायसेसमा आएर उहाँले रिट्रिट दिनुभएको एकदमै राम्रो व्यक्ति है। उहाँले अरुणाचल प्रदेशमा यति ठुलो काम गर्नुभयो परमेश्वरको, यति साह्रो उहाँले परमेश्वरको वचनहरू उहाँले त्यहाँनिर छर्नुभयो है। उहाँले भन्नुहुन्थ्यो, म त त्यहाँनिर मिस्त्री काम गर्नु एउटा कार्पेन्टर भएर म जान्थेँ, किनभने त्यहाँनिर क्रिस्चियनहरूलाई पस्नु दिँदैन थियो। कार्पेन्टर भएर गएर म त्यो बस्ती बस्तीमा गएर प्रभुको वचन सुनाउँथेँ। अनि एक दिन यसरी प्रेम भाइ जब प्रभु जिउ लिएर एउटा गाउँमा जानु हुँदै थियो, एउटा गाउँमा जानु हुँदाखेरि त्यो ब्रदर प्रेम भाइले त्यहाँ पनि प्रभुज्यू उहाँले बोकिरहनु भएको थियो। अनि एउटा हातमा लट्ठी लिएर उहाँ जानु हुँदै थियो। अनि जाँदा जाँदै बाटोमा ठुलो पानी परेर भल बगिरहेको थियो, ठुलो पानी त्यहाँनिर बाढ जस्तो आइरहेको थियो, त्यो नदी पार गर्नु सकेको थिएन। अनि उहाँले प्रार्थना गर्यो, हे प्रभु येशू, हे परमेश्वर पिता, तपाईँले मोइजाको समयमा त लाल समुद्रलाई पठाउनु भयो भने के मेरो जीवनमा तपाईँले यो घटना घटाउन सक्नुहुन्न र? म विश्वास गर्छु आज तपाईँले दिनुभएको त्यो लट्ठी अब्राहमले त्यो लाल समुद्रमा लगाउँदाखेरि, त्यो छुँदाखेरि त्यो लाल समुद्र फाटेर त्यहाँनिर ओभानो जमिन भएर तपाईँको जनहरू त्यहाँबाट पार भयो भने आज के म यो जमिनमा यो समुद्र, यो नाली, यो खोला बढेकोमा मैले यो चमत्कार गर्नु सक्दिनँ र प्रभु भनेर जब उसले आफ्नो हातमा भएको त्यो लट्ठीलाई त्यहाँ छुँदाखेरि त्यो खोला फाटेर गएको छ। खोला फाटेर बिचमा त्यो माथिको पानी माथि माथिमै, तलको पानी बगेर माथिको माथि नै भएर कम्ती पानी भएर ब्रदर प्रेम भाइ त्यहाँबाट जानुभयो है। आज अधिकार भन्ने कुरा त्यसरी प्रभुले हामीलाई दिनुहुन्छ। त्यसै कारण आज परमेश्वरको अधिकारलाई पनि हामी राम्रोसितले उयो गरौँ है। अधिकार, जुन अधिकार चाहिँ परमेश्वरले हामीलाई दिनुभएको छ त्यो अधिकारमा हामी राम्रो प्रकारले जिउँ, राम्रो प्रकारले हामी परमेश्वरको कृपा अनि आशिष मागौँ है। अनि यहाँ अर्को छ पिताको व्यक्तिगत प्रतिनिधि। यहाँ अर्को वचन हाम्रोमा के छ भने पिताको व्यक्तिगत प्रतिनिधि तपाईँ र मलाई बनाउनु भएको छ। पहिलो त हाम्रो आइडेन्टिटी थिएन, तर हामी आइडेन्टिटी पायौँ, हामीले हाम्रो पहिचान पायौँ, हाम्रो जीवन म को हुँ भनेर हामीले पहिचान पायौँ। अर्को हामीले हाम्रो क्रिस्टीय जीवनको पहिचान। तर अब यहाँ अर्को कुरा चाहिँ के छ भने हामी चाहिँ परमेश्वरको प्रतिनिधि, उहाँको प्रतिनिधि भएर हामीले काम गर्ने। किनकि जब प्रभुको नाममा हामीले बप्तिस्मा संस्कार पायौँ, पिता पुत्र पवित्र आत्माको नाममा हामीले बप्तिस्मा पायौँ भने हामी पनि परमेश्वरको छोराछोरी भयौँ, परमेश्वरको हकदार भयौँ, परमेश्वरको एउटा प्रतिनिधि भयौँ। जस्तो कि अब हामीले सिम्पल तपाईँले गाउँघरमा हेर्नुहोस्, कुनै पनि घरमा एउटा बाबु छ भने बाबुले त्यो घरको सबै कुरामा बाबु अगाडि बढेर जान्छ है। मरौमा होस्, चाहे जहीँ पनि होस्, जुनै पनि जग्गामा, बिहामा होस्, चाहे कुनै मिटिङमा होस्, जेमा पनि बाबु जान्छ। तर बाबु पछि बिमार भयो या के भयो भने बाबुको प्रतिनिधि गरेर छोरा जान्छ है। छोराले त्यो प्रतिनिधि गर्दै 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 जान्छ। त्यसरी नै तपाईँ र मेरो जीवनमा पनि प्रभुले भनेको छ, तिमीहरू चाहिँ मेरो प्रतिनिधिहरू हौ, मेरो प्रतिनिधि गर्नुपर्छ। जस्तो अब हाम्रो मण्डलीमा पनि हामीले हेर्नु आयो भने, हेरेर आयौँ भने प्रभु यीशुको प्रतिनिधि उहाँको स्वरूपमा सन्त पापा फ्रान्सिस बस्नु भएको छ। अनि सन्त पापाको मुनिपट्टि कार्डिनल्सहरू, आर्च बिसपहरू, बिसपहरू, त्यहाँदेखि फादरहरू सबै बसिरहनु भएको छ। त्यो प्रतिनिधि गर्दै आउनुभएको है। आज हामी रोममा गएर सन्त पापालाई भेट्नु सक्दैनौँ, तर हामी भेट्नु सक्छौँ त बिसपलाई। अब बिसप पनि भेट्नु सकेन भने हामी प्यारिस प्रिस्टलाई भेट्छौँ, किनभने प्रतिनिधित्व गर्दै आएको हुन्छ। त्यसै कारण तपाईँ र मेरो जीवनमा पनि परमेश्वरको प्रतिनिधि हामी हौँ। जब हामी परमेश्वरको प्रतिनिधि हौँ भने हाम्रो आचरण, व्यवहार, चाल चलन, हाम्रो हरेक कुरा प्रभु जस्तै हुनुपर्छ। जस्तो प्रभु हुनुहुन्छ त्यस्तै हामी प्रभुको हुनेछौँ। अघि हाम्रो प्रतिनिधि, हामी प्रभुको प्रतिनिधि हो भनेर हामीले कसरी मानिसहरूले हामीलाई चिन्दछ भने हामी यो कुरा चाहिँ मत्तीको सुसमाचार 5 अध्यायको 16 पदमा पाउँछौँ है। 5 अध्यायको 16 पदमा त्यहाँ लेखिएको छ, तिमीहरूको सुकार्य देखेर, तिमीहरूको जीवनको गवाईहरू देखेर, सुकार्यहरू, राम्रो राम्रो कामहरू, दयाहरू, तिमीहरूको नम्रताहरू देखेर तिमीहरूको स्वर्गमा हुने पिताको महिमा गर्नु भनेर भनेको छ। आज त्यो हो हाम्रो प्रतिनिधि। आज म क्रिस्चियन हो, मेरो नाम फ्रान्सिस हो, म एकदम क्रिस्ट भक्त भएर आज मैले बजारमा गएर मैले पहिचान हराएँ भने मैले प्रतिनिधित्व मैले बिगारेर जान्छु। रोमी 2:24 भन्छ, तिमीहरूद्वारा नै परमेश्वरको निन्दा भएको छ। आज मैले नराम्रो काम गर्छु, मैले मेरो प्रतिनिधित्वलाई मैले नराम्रो मिसयुज गर्छु, परमेश्वरले दिनुभएको त्यो अधिकारलाई मैले मिसयुज गर्छु भने मैले परमेश्वरलाई बदनाम गरी पठाउँछु अनि परमेश्वरको बदनाम गरेर म हिँड्छु। तर मेरो जब मलाई परमेश्वरले उहाँको प्रतिनिधि भएर मलाई अगाडि बढाउनु भएको छ भने मेरो जीवनको हरेक कुरामा मैले प्रभुको प्रतिनिधि गरेको हुन्छु। चाहे बिहामा होस्, चाहे मरौमा होस्, चाहे मिटिङमा होस्, चाहे जुनै पनि एसोसिएसनमा होस्, जहाँ पनि होस्, हामी प्रत्येकजनाले प्रभु यीशुको प्रतिनिधि त्यहाँ हुनु भएर बस्नुपर्छ। अनि प्रभु यीशु पनि स्वयं त्यहाँ बसेको हुन्छ। जब हामी त्यो कुरालाई हामी मान्छौँ भने हामी परमेश्वरको छोराछोरी भएर हामी यो आज मैले पढेको वचनहरूद्वारा उहाँले हामीलाई हक दिनुभएको छ, अब्बा पिता भनेर उहाँले उहाँको सम्पत्तिमाथि हामीलाई अधिकार दिनुभएको छ। अघि उहाँको सम्पत्तिमाथि उहाँ जस्तो हुनुहुन्छ हामीलाई पनि त्यस्तै उहाँले बनाउन चाहनुभएको छ। तब हामी यो प्रतिनिधित्व हामीले राम्रो गऱ्यौँ भने, नभए त हामी त्यहाँ पनि जान्छौँ झगडा, त्यहाँ पनि जान्छौँ झगडा, गाडीमा चढ्दा पनि झगडा, दोकानमा जाँदा पनि झगडा, खानु बस्दा पनि झगडा, घरमा पनि झगडा, जहाँ पनि गएर झगडा गऱ्यो भने हाम्रो पहिचान हामी हराएर जान्छौँ। अघि हाम्रो प्रतिनिधित्व हामी बिगारेर जान्छौँ। हेर, एउटा प्रभुको छोराछोरी भएर यसले कस्तो नराम्रो काम गरेको, कसरी यसले यस्तो आफ्नो जीवन बनाएको, खोइ त अन्त यिनीहरूले त प्रभु पायो भनेर यिनीहरूको जीवन त राम्रो हुनुपर्ने त, तर उनीहरू त यस्तो प्रकारले हिँड्दैछ भनेर मान्छेहरूले भन्छ। तर जब हामी प्रतिनिधित्व हामी गर्छौँ अघि, जब हामी प्रतिनिधि राम्रो प्रकारले परमेश्वरको काम गरेर हामी अघि बढ्छौँ भने हामीले गरेको काममा परमेश्वरको महिमा भएको हुन्छ। म पहिला अलगढामा ड्युटी गर्दै थिएँ। अलगढामा ड्युटी गर्दाखेरि त्यहाँनिर हाम्रो सोसाइटीको मान्छेहरूले यसरी हामी बातहरू मार्दाखेरि त्यहाँ एकजना हाम्रो चेयरम्यान हुनुहुन्थ्यो ब्याङ्कको है। अन्त ब्याङ्कको चेयरम्यानले त्यहाँनिर थुप्रै क्रिस्ट भक्तहरू थियो त्यो एउटा सोसाइटी खोल्दाखेरि। अनि त्यहाँनिर त्यो चेयरम्यानले क्रिस्चियनको बढी बढाउ गर्यो त्यहाँनिर है। क्रिस्ट भक्तहरूको बढी बढाउ किन गर्यो भन्दाखेरि उहाँले भन्नुभयो, क्रिस्चियन भएको जग्गामा चाहिँ अलिकति पनि विश्वास हुन्छ, अघि उनीहरूकोमा दया भन्ने कुरा हुन्छ। यो चाहिँ मैले कसरी चाल पाएँ भन्दाखेरि म चाहिँ मङ्पुमा म जहिले पनि त्यहाँनिर मेरो काम लिएर जाँदाखेरि त्यहाँनिर हाटको दिन 12 बजीदेखि उता मान्छे हुँदैन थियो। एकजना सुब्बा बुढो एकदम मातेर दिन रात मान्छेलाई कुट्थ्यो त्यहाँनिर। 12 बजीदेखि उता त्यहाँनिर मान्छे हुँदैन थियो है। अनि ऊ भागेर जान्थ्यो मान्छेहरू, उसले त्यहाँनिर बस्नै दिँदैन थियो, कुटेर खेदेर नराम्रो नराम्रो गाली दिएर। अनि धेरै वर्ष बाद त्यो सर फेरि त्यो जग्गामा जानुभयो अरे। अनि उहाँले भने अरे, त्यो मान्छे अब फेरि झगडा गर्नु आउँछ कि आउँदैन भनेर उहाँले बसेर हेरिरह्यो अरे। 12 बजे, 1 बजे, 2 बजे आएन है। अन्त उहाँले त मनमा शङ्का काट्यो अरे, सायद त्यो मान्छे मऱ्यो होला, त्यही कारण आएन भनेर। त्यो दोकानमा सोध्यो अरे, यहाँ पहिला एकजना सुब्बा थियो नि, पुरा मातेर मान्छेहरू कुट्थ्यो, मान्छेहरूलाई हिर्काउँथ्यो, खेद्थ्यो मान्छेहरूलाई, तर अहिले त ऊ त देख्दैन त हामीले त, ऊ त कहाँ छ भनेर भन्दाखेरि चाहिँ ऊ पर खम्बामा, बिजुलीको खम्बामा हेर्नुहोस् त, त्यो मान्छेले त अहिले प्रभुको वचनहरू पो बाँड्दैछ। Praise the Lord. प्रभुको वचनहरू, ट्र्याक्सहरू बाँड्दैछ। अन्त त्यो सरले भन्नुभयो, क्रिस्चियनको जीवनमा प्रभुले छुयो भने, प्रभु यीशुले छुयो भने मान्छेको जीवनमा परिवर्तन आउँदो रहेछ, परिवर्तन आउँछ। त्यसै कारण त आज त्यो परिवर्तन आउँदाखेरि जब हामी राम्रो कार्य गर्छौँ, राम्रो प्रकारको मेलमिलापको कार्य गर्छौँ, राम्रो प्रकारको हामी कार्यहरू गरेर हामी अघि बढ्छौँ भने प्रभुको प्रतिनिधित्व गरेको हुन्छौँ। अनि हाम्रो आइडेन्टिटी हामीले पाएको हुन्छौँ, पिताको त्यो नाम हामीले पाउँछौँ। अनि पिताको नाम पाएर हामी अब्बा पिता भन्ने हामी एउटा योग्यको छोराछोरी हुन्छौँ। त्यसै कारण आउँ आज हामी यही कुरालाई हामी मध्यनजर राखौँ कि हाम्रो जीवनको पहिचान हामी नहराउँ, हाम्रो आइडेन्टिटी भन्ने कुरा नहराउँ। हामी जुनै पनि एउटा मानिस यो संसारमा आएको छौँ, हामी एउटा न एउटा लक्ष्य लिएर आएको छौँ। कोही पनि एक्सिडेन्टली आएको छैन, कोही पनि यहाँ एक्सिडेन्टली प्रकारले आएको छैन। यो परमेश्वरको योजनामा तपाईँ र म यो संसारमा जन्मिएको हौँ। तर धेरैपल्ट हामी आफ्नो आइडेन्टिटी हराएर जान्छौँ, धेरैपल्ट हाम्रो आइडेन्टिटी हराउँछौँ। हामी आइडेन्टिटी हराएर हामी आइडेन्टिटी विहीन हुन्छौँ, हाम्रो पहिचानै हुँदैन, हामी को हो को हो। बिहान उठ्यो, रक्सी खायो, मात्यो, झगडा गर्यो, बेलुका गयो, सुत्यो, त्यसरी हाम्रो जीवनलाई नष्ट पारेर गएको हुन्छौँ। हामीले हाम्रो आइडेन्टिटी हराएको हुन्छौँ। त्यसै कारण यो आइडेन्टिटी नहराउँ, हगि यो आइडेन्टिटी नहराउनुको निम्ति हामी प्रभुमा आउँ, हाम्रो विश्वास गरौँ, हाम्रो जीवनमा हामी परमेश्वरलाई पहिलो स्थान दिउँ, पहिलो स्थान दिएर हामी प्रभुको काम गरौँ। तब हामीले हाम्रो बिस्तारो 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 आइडेन्टिटी हराउँथ्यौँ, आइडेन्टिटी हराउँथ्यौँ, हामीले पाउँदै जान्थ्यौँ। मेरो जीवनमा पनि मैले त्यसरी आइडेन्टिटी हराएको थिएँ। अघि मैले सानो उमेरमा बिहा गरेँ, 18-19 वर्षको उमेरमा बिहा गरेँ। बिहा गरेर मैले त्यस्तो आफ्नो जीवनलाई नष्ट पारेर गएँ, जहाँ रक्सी जहाँ रक्सी खाएर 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 मैले 14-15 वर्ष त्यसरी बिताएँ हगि। तर जब मैले प्रभु पाएँ, प्रभु पाएपछि र पनि एक वर्ष म त्यसरी मेरो जीवनमा मैले प्रभुलाई मैले लत्याएर बसेँ, मेरो आइडेन्टिटी हराएको थिएँ। तर जब 96मा मेरो जीवनमा ठुलो घटना घट्यो, अघि त्यहाँनिर मेरो वाइफलाई युट्रेसमा क्यान्सर भएको थियो। अघि म अब उसको जीवनमा कम्ती सानो उमेरको केटी है, अन्त त्यो युट्रेसको क्यान्सर हुँदाखेरि त्यति बेला म अत्तालेँ, पुरा अत्तालेर यताउति कुदी हिँडेँ। प्रार्थना त अब मैले गर्दिनँ थिएँ, प्रार्थना गर्नु जान्दिनँ थिएँ हगि। म क्रिस्चियन त क्रिस्चियन, तर एउटा खालि नामको क्रिस्चियन, त्यो मेरो आइडेन्टिटी हराएको क्रिस्चियन थिएँ हगि। तर जब मैले प्रार्थना गर्ने ग्रुपहरू मलाई भेटेँ, प्रार्थना गर्नु ग्रुपहरूले भेटेर उहाँहरूले भन्नुभयो कि तपाईँले प्रभुमा पनि विश्वास गर्नुपर्छ, प्रभुमा पनि विश्वास गरेर तपाईँले प्रार्थनामा ल्याउनुपर्छ भनेर हाम्रो दार्जिलिङमा ठुलो क्यारिस्मेटिकको प्रार्थनाहरू हुन्थ्यो यसरी फ्राइडे। यता चाहिँ स्कुलबाट सबै अपरेसनहरू गर्नुको लागि मिलाइदिइसकेको थिएँ। त्यति बेला मैले प्राइभेट नोकरी गर्थेँ हगि। अनि त्यो गर्दाखेरि त्यहाँनिर जब मैले प्रार्थनामा मेरो जानलाई लगेर गएँ, मैले मेरो जानलाई त्यहाँनिर प्रार्थनामा राखेँ। अनि घुँडा टेकेर जब प्रार्थना गर्दाखेरि मैले आँखा बन्द गरेर प्रार्थना गर्दाखेरि ट्याबरनेकलबाट प्रभु यीशु आएको मैले देखेँ। अनि मेरो जानको पेटमा हात राखेर उहाँले प्रार्थना गरिदिनु भयो। अनि प्रार्थना गरेर मलाई आएर ढाडमा समातेर भन्नुभयो, तेरो जान जाति भयो, अब तैँले स्क्यानिङ गर्नुपर्छ भनेर भन्नुभयो। अनि मैले त्यहाँनिर त्यो प्रार्थना छुट्यो। प्रार्थना छुट्दाखेरि त्यहाँनिर सबैजना बसिरहेको थियो। अनि सबैजनाले सन्देश बाँड्नु, तपाईँले के के भिजन देख्यो, सन्देश के के देख्यो भनेर एकअर्कामा बाँडचुँड गर्दाखेरि चाहिँ मलाई त अप्ठ्यारो लाग्यो। फर्स्ट टाइमै म प्रभु त्यो प्रार्थनामा गएको थिएँ। फर्स्ट टाइम, कहिले जिन्दगीमा फर्स्ट टाइम मैले त्यो प्रार्थनामा गएको थिएँ र गएको दिन मैले प्रभु देखेँ भन्दाखेरि त हाँस्छ होला मान्छेले, मलाई पक्ला भन्छ होला भनेर मैले भनिनँ। तर मेरो भित्र अन्तर आत्माले मलाई भन् कि भन्, भन् कि भन्, यो कुरा भन्नुपर्छ भनेर भन्यो। अनि जब मैले बिसपको, त्यति बेला उहाँ फादर हुनुहुन्थ्यो, बिसप भएको थिएन, उहाँको कानमा गएर मैले यो कुरा गर्दा उहाँले भन्नुभयो, यो कुरा त तपाईँले सबैलाई भन्नुपर्छ, सबैलाई यो परमेश्वरले दिनुभएको। त्यहाँदेखि मैले जब सबै कुरा बताउँदाखेरि उहाँहरूले भन्नुभयो, प्रभुले जे भन्छ तपाईँले गर्नुहोस्, तपाईँले स्क्यानिङ गर्नुहोस्। अनि म भोलिपल्ट गएर डक्टरलाई गएर स्क्यानिङको लागि एउटा चिठी लेखी मागेको थिएँ। डक्टरले भन्यो होइन स्क्यानिङ गर्नु पर्दैन, त्यो सबै तपाईँको बायोप्सी रिपोर्टमा क्लियर भएको छ, अपरेसनै गर्नुपर्छ भन्यो। तर जब मैले डक्टरलाई पुरा रिक्वेस्ट गरेर म स्क्यानिङको लागि मेरो जानलाई लगेर गएँ सञ्चबा माथि प्लान्टसमा गएर मैले स्क्यानिङ गरेँ, रिफ्युजी सेन्टरमा गएर मैले एक्सरे पनि गरेँ। अनि त्यो सब गरिसकेपछि जब 2 बजी मैले रिपोर्ट लिएर जाँदाखेरि त्यति बेला मैले फर्स्ट रोजरी गरेँ, मध्यस्थको प्रार्थना गरेँ, रोजरी समातेर 5 भेद रोजरी गरेँ। मेरो टर्न आउन आँटेको थियो, मुखमा मुटु निक्लेला जस्तो भइरहेको थियो, मन घबराएको थियो, डर लागिरहेको थियो के चाहिँ रिपोर्ट छ भनेर। तर जब म डक्टरकोमा गएँ अनि डक्टरकोमा गएर त्यो रिपोर्ट देखाउँदाखेरि डक्टर आफै पनि छक्कै पऱ्यो, त्यहाँनिर त चङ्गाइ भइसकेको थियो। Praise the Lord, चङ्गाइ भइसकेको थियो। अनि चङ्गाइ हुँदाखेरि म त घुँडा, त्यति नै बेला मैले घुँडा टेकेँ, घुँडा टेकेर म गुवा गुवा रोएँ, प्रभु मैले आइडेन्टिटी हराएको व्यक्ति थिएँ, म को भनेर मलाई थाहा पनि थिएन, तर तपाईँले मलाई टुक्राउनु भएन, मलाई सधैँ तपाईँले अँगाल्नु भयो, मेरो जीवनमा यति ठुलो शक्तिको काम तपाईँले गरिदिनु भयो भनेर जब म रुएँ अनि त्यति बेला मैले भने अब मेरो आइडेन्टिटी म बनाउँछु, मेरो आइडेन्टिटी हराउँदिनँ म, अब म प्रभुको काम गर्छु। म जस्तो धेरै साथीभाइहरू यसरी कैदमा परेको छ, लतको यसरी नराम्रो नराम्रो कैदमा परेको छ, कोही जाँड रक्सीमा, कोही जुवा तासमा, कोही केटीबाजीमा है, व्यभिचारीमा, धेरै बन्धनमा परेको छ। अब त्योबाट मेरो साथीभाइलाई पनि म, मेरो छिमेकीलाई पनि म छुटकारा दिनुको निम्ति मलाई तयारी बनाउनुहोस् प्रभु, अब म प्रार्थना गर्छु अनि म आफ्नो जीवनलाई परिवर्तन गराउँछु भनेर मैले त्यो समयमा बाइबल किनेँ, एउटा बाइबल बुक्टी बोटमा गएर एउटा बाइबल किनेर मैले त्यहाँदेखि प्रचार गर्न थालेँ। अनि प्रचार गर्दै जाँदाखेरि, प्रचार गर्दै जाँदाखेरि मेरो आइडेन्टिटी आफै बन्दै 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 गयो। म को हुँ, म कहाँबाट आएको, मेरो लक्ष्य के हो, मेरो जीवनमा मैले गर्नुपर्ने कामहरू के हो, कुन कार्यहरू मैले गर्नुपर्छ भन्ने त्यो बिस्तारो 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 मैले पाउँदै गएँ, पाउँदै गएँ। अनि मैले प्राइभेट नोकरी गर्दै थिएँ। मैले कहिले पनि प्रभुलाई मैले मेरो जीवनमा यो दिनुहोस् त्यो दिनुहोस् भनेर मैले कहिले पनि मागिनँ। तर मेरो प्रार्थना थियो, प्रभु मैले पाएको शान्ति अरूले पनि पाउन सकोस्, मैले पाएको कृपा अरूले पनि पाउन सकोस्, तपाईँको इच्छा भए मलाई तपाईँको खेतबारीमा काम गर्ने मौका दिनुहोस्, यसरी म सुसमाचार प्रचार गर्न पाऊँ भनेर मैले यसरी प्रार्थना गर्दा गर्दा प्रभुले मलाई नमागी पनि एउटा नोकरी दिनुभयो, गभर्मेन्ट सर्भिस। मैले गभर्मेन्ट सर्भिस 99मा पाएर, म गभर्मेन्ट सर्भिस पाएर मैले आफ्नो जीवनलाई अगाडि बढाएर गएँ। यही हो म तपाईँलाई आह्वान गर्छु, हामी क्रिस्टीय जीवन बिताउने व्यक्तिहरूले हाम्रो अधिकार हामीले भुल्नु हुँदैन, हामी स्वर्गीयको नागरिकता हौँ भनेर हामीले भुल्नु हुँदैन र हामीले आफ्नो आइडेन्टिटी कहिले पनि हराउनु हुँदैन। हाम्रो पहिचान चाहिँ जहिले पनि हामीले एकअर्कालाई दिँदै जानुपर्छ। अनि हामी होस नभएको व्यक्ति होइन, तर होस खुलेको व्यक्ति, पवित्र आत्माले भरेको, पवित्र आत्माको कृपाले पाए भएको व्यक्ति भएर हामी अघि बढ्न सकौँ। यही मेरो तपाईँहरूलाई निवेदन र आह्वान छ। धन्यवाद। Praise the Lord. Hallelujah. Praise the Lord.
जिसु बराई सबैजनालाई। मेरो नाम विनिता छेत्री हो। म भुटान गेलेफूमा बस्छु। मेरो चर्चको नाम गुड सेफर्ड चर्च हो र तपाईँहरूको अगाडि म आज छोटो एउटा मेरो जीवनमा प्रभुबाट पाएको आशिष बाँड्न चाहन्छु। म भन्नुको लागि धेरै साल अगाडिदेखि नै विश्वासी थिएँ, तर एउटा नामधारी विश्वासी थिएँ। मेरो जीवनहरू यसरी अन्धकारमै बितिरहेको थियो। धेरै साल हो यसरी अन्धकारमा बित्यो र धेरै साल अन्धकारमा बित्दा बित्दै जीवनहरू त्यसरी नै बित्दै गएको थियो। मलाई विश्वासी भन्ने, प्रभुको जनहरू भन्ने मलाई फ्याट्टै मन पर्दैन थियो। जब प्रभुको जनहरू देख्थेँ मलाई पुरा रिस उठ्थ्यो, किनभने उहाँहरूले मलाई बोलाउनुहुन्थ्यो, चर्चमा आउनु बहिनी, सेवामा आउनु भन्दै बोलाउनुहुन्थ्यो। जब म विश्वासीहरूलाई देख्थेँ, प्रभुको जनहरूलाई देख्थेँ, म उहाँहरूदेखि टाढा भाग्दथेँ। त्यसरी नै मेरो जीवनहरू बितिरहेको थियो। र एक दिन मेरो हस्बेन्डको ट्रान्सफर भयो एक ठाउँमा, उहाँ एक ठाउँदेखि अर्को ठाउँमा ट्रान्सफर भयो। जुन नयाँ ठाउँमा हामी गयौँ त्यसरी बसिरहेको थिएँ, एक महिना त्यसरी नै बितिरहेको थियो। र एक दिन मैले एउटा दिदीलाई, विश्वासी दिदी भेटाएँ।
त्यो दिदीले मलाई भन्नुभयो, बहिनी चर्चमा आउनु नि सेवामा भन्नुभयो। मैले उहाँलाई हुन्छ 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 भन्दै मुखले चाहिँ हुन्छ भने धेरैपल्ट बोलाउनु भयो उहाँले। जतिपल्ट म भेट्छु त्यतिपल्ट उहाँले मलाई बोलाइराख्नु भयो, एकदम प्रेमसँग नम्रसँग बोलाइराख्नु भयो। त्यस पछाडि त्यसैकै मैले बहाना बनाएको बनाएकै बहानाहरू बनाउँदै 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 गएँ। त्यस पछाडि एक दिन बजारमा भेटाएँ मैले फेरि पनि त्यही दिदीलाई र त्यो भन्नुभयो, दिदी बहिनी आउनु भएन त हौ तपाईँ सेवामा भनेर मलाई सोध्नुभयो। त्यो दिन पनि मैले बहाना बनाइराखेँ। त्यहाँदेखि त्यहीँ घरमा आएँ। घरमा आउँदाखेरि मलाई यस्तो भयो, मेरो हृदयबाट आवाज आउँदैछ, जा जा त्यो ठाउँमा जा जा भन्दै आवाज आउँदैछ। त्यो हप्ता म गएँ उहाँहरूसँग सङ्गति गर्नु गएँ र सङ्गति गरेँ उहाँहरूसँग, सकेँ सेवाहरू सक्यौँ, यसो गफहरू गरेर फर्केर आएँ। त्यहीँ मलाई अर्को हप्ता पनि त्यसरी जानु मन पर्यो। अर्को हप्ता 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 गर्दै गर्दै म महिना बित्यो। त्यहाँदेखि पछाडि उहाँहरूले मलाई भारहरू दिनु थाल्नुभयो। मलाई त केही आउँदैन थियो, न बाइबल पढ्थेँ न प्रार्थना गर्थेँ, केही पनि गर्दिनथेँ। मैले कहाँबाट सुरु गर्नु कहाँबाट अन्त गर्नु, प्रार्थना केही जान्दिनँ थिएँ। त्यस पछाडि उहाँहरूले मलाई भार दिनु थाल्नुभयो। एक दिन मैले नाइ भने, फेरि अर्को हप्ता पनि बहिनी तपाईँले प्रार्थना गरिदिनु भन्दाखेरि त्यहाँदेखि मलाई पुरा अप्ठ्यारो लाग्नु थाल्यो। मैले नाइ भन्दा भन्दै मेरो कति दिन मैले उहाँहरूलाई नाइ भन्नु। त्यस पछाडि मलाई जे होस् अलिअलि सिकेको थिएँ उहाँहरूबाट र मैले एक दुईवटा शब्दले प्रार्थना गरेँ। जब म प्रार्थना गरेर सकेँ, म आफै यस्तो मेरो हृदयबाट मलाई रुनु आयो कि म उहाँहरूको सामने पुरा रोइछु। भरे म सकेर आउँदाखेरि त सबैले मलाई हेरिरहनु भएको रहेछ म रोएको देखेर। त्यहाँदेखि म आफैलाई यति खुसीले, न खुसीको आँसु थियो या के थियो मलाई थाहा भएन, म यति रोएछु। उहाँहरूबाट फर्केर आउँदाखेरि म यति रोइरहेको थिएँ प्रार्थना गर्दै फर्किँदाखेरि। त्यस पछाडि म त्यसरी नै गएँ उहाँहरूसँग सङ्गति गएँ, फर्केर आएँ म घरमा। मलाई धेरै इच्छा लाग्नु थाल्यो। त्यहाँदेखि एकदमै इच्छा लागेर म डेली डेली उहाँहरूसँग हप्तै पछि सङ्गति गर्नु गएँ। त्यस पछाडि मलाई धेरै कुराहरू सिकेँ। फर्केर आएर मैले प्रार्थना गरेँ, बाइबलहरू पढ्नु थालेँ। पहिला म बाइबल अलिअलि पढ्थेँ, कोही बेला अल्छी लाग्दाखेरि एउटा स्टोरी जस्तो गरेर पढ्थेँ, मलाई केही बुझ्दिनँ थिएँ, मलाई अल्छी लाग्थ्यो। त्यस पछाडि म पछाडि बाइबलहरू पढ्दै बुझ्दै जाँदाखेरि त बाइबलमा यति मिठो मिठोहरू रहेछ, प्रभुको बारेमा यति राम्रोहरू रहेछ। त्यहाँदेखि मैले त्यो जब म बाइबल पढ्थेँ म बुझ्दै गएँ, प्रभुको प्रेमको बारेमा मैले धेरै बुझ्दै गएँ बाइबलमा। त्यहाँदेखि त्यसै सङ्गति गर्दै दिन हप्ता महिना मैले उहाँहरूसँग झन्डै 4 सालसम्म सङ्गति गरेँ। जति मैले सिकेँ, जे सिकेँ उहाँहरूबाट मैले सिकेँ। त्यस पछाडि फेरि पनि मेरो हस्बेन्डको ट्रान्सफर भयो यहाँ गेलेफूमा, अहिले जहाँ म बस्दैछु त्यो ठाउँमा मेरो फेरि पनि ट्रान्सफर भयो। र अहिले म चाहिँ यहाँ चाहिँ क्याथोलिकमै म सङ्गति गरिरहेको छु। जुन जुन दिदीहरूसँग म सङ्गति गर्थेँ उहाँहरू अर्कै झुन्डको हुनुहुन्थ्यो र म यहाँ अहिले आएर यहाँ क्याथोलिकहरूसँग सङ्गति गरिरहेको छु। र म क्याथोलिकको बारेमा पनि केही पनि थाहा थिएन। अहिले म यहाँ धेरै कुरा सिकिरहेको छु र म त्यो अँध्यारोमा अब म फर्केर जानु चाहदिनँ। मैले फर्केर उज्यालोमा फर्केको छु। परमेश्वरको प्रेम मैले बुझिसकेको छु। म फर्केर अँध्यारोमा जानु चाहदिनँ, म उज्यालोमै फर्किन्छु। तपाईँहरूले पनि मेरो लागि प्रार्थनामा राखिदिनुहोस्। यस्तै प्रभुले मलाई यस्तो प्रकारले मलाई फर्काउनु भयो कि अँध्यारोदेखि उज्यालोमा फर्काउनु भयो र मलाई धेरै खुसी छु। म धेरै कुरा सिकिरहेछु र सबैजनालाई जिसु बढाइ भन्दा यो मेरो छोटो गवाही यहीँ राख्न चाहन्छु।